राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम राष्ट्रिय महाधिवेशन भोलिदेखि चितवनमा सुरु हुँदैछ। महाधिवेशनको रिपोर्टिङका लागि हाम्रा सहकर्मी प्रकाश बम चितवन पुग्नु भएको छ। थप जानकारी हामी उहाँबाट लिन्छौँ। प्रकाशजी, राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशन भोलिदेखि सुरु हुँदैछ। तपाईँ रिपोर्टिङका लागि चितवन पुग्नु भएको छ। तयारी कस्तो छ, चितवनको माहौल कस्तो छ, जानकारी गराउनुहोस् न।
मेनुकाजी, हामी अहिले चितवनको यो गेस्ट हाउस चौरमा छौँ, जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्र यही हलमा हुनेछ, यही चौरमा हुनेछ। त हामी अहिले यहाँ आइपुगेका छौँ। यहाँ मेरो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ तयारीको काम चलिरहेको छ, मञ्च व्यवस्थापन, त्यसै गरी महिला वृद्ध अवस्थामा बस्नुभएका नेता कार्यकर्ता र महिला र अरूलाई अलिकति प्राथमिकता, वृद्ध अवस्थाका प्रतिनिधिहरूलाई प्राथमिकता दिनका लागि यहाँ पाल टाँसिएको छ, पाल व्यवस्थापन गरिएको छ, अरू प्रतिनिधिका लागि पनि व्यवस्थापन गरिएको छ भने यसरी व्यवस्थापनको काम भोलि उद्घाटन सत्र चल्नेछ। त्यो उद्घाटन सत्रभन्दा अगाडि यो मञ्च व्यवस्थापनको काम अहिले तीव्र गतिमा अगाडि बढिरहेको छ भने विभिन्न जिल्लाबाट आउनुभएका प्रतिनिधिहरू, महाधिवेशन प्रतिनिधिहरू, त्यसै गरी समर्थक नेता कार्यकर्ताहरू पनि अहिले यहाँ यताकता देखिनुहुन्छ भने यसको पछाडि केही पछाडि उद्योग सङ्घको परिसर छ, त्यहाँ प्रदर्शनी हल छ। त्यहाँ प्रदर्शनी हलमा चाहिँ रास्वपाले 15 सत्र गर्नेछ, त्यही मतदान हुनेछ, त्यही नेतृत्व चयन हुनेछ, नीतिका विषयमा पनि त्यही मन्थन हुनेछ भने आज यो मेरो पृष्ठभूमिमा देखिएको यो स्थानमा भने उद्घाटन सत्र हुनेछ भोलि। यो अहिले मञ्च व्यवस्थापन र तयारी चलिरहेको छ मेनकाजी।
प्रकाशजी, अब महाधिवेशन प्रतिनिधि, पर्यवेक्षक र नेता कार्यकर्ताहरू आउने क्रम कस्तो छ र उनीहरूको व्यवस्थापन कसरी भएको छ?
राष्ट्रिय स्वतन्त्र पार्टीले मूल आयोजक समितिका अलावा विभिन्न उपसमितिहरू बनाएको छ। ती उपसमितिहरूले विभिन्न कामहरू हेर्नेछन्, व्यवस्था, होटल व्यवस्थापनको, होटलमा बस्ने व्यवस्थापन गर्नेछन्, त्यसरी पाहुनाको व्यवस्थापन गर्ने समिति अलग छ, त्यसपछि स्वास्थ्यको अलग छ, स्वयंसेवकको अलग छ, विभिन्न उपसमितिहरू बनाएको छ। अहिले विभिन्न स्थानहरूबाट देशभरिबाट भनौँ, देशभरिबाट राष्ट्रिय स्वतन्त्र पार्टीका महाधिवेशन प्रतिनिधि, नेता कार्यकर्ता, केन्द्रीय सदस्य, सांसद, अहिले सरकारमा रहनुभएका मन्त्री सबै यहाँ आउँदै हुनुहुन्छ। उहाँहरू हिजोदेखि चितवनको अवस्था हेर्ने हो भने चारैतिर यो भरतपुर नगरपालिकाको हाताभित्र यो नारायणी किनारदेखि र यता धादिङबाट चितवन छिर्ने यो साइडतिर चाहिँ विभिन्न पोस्टरहरू राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, त्यसै गरी वरिष्ठ नेता समेत भन्नुभएका प्रधानमन्त्री बालेन्द्र शाहज्यूका तस्बिर अङ्कित गेटहरू राखेका छन्। त्यसै गरी विभिन्न तस्बिरहरू, पोस्टरहरू टाँसिएका छन् भने झकिझकाउ बनाएको छ यो चितवन चाहिँ रास्वपाले। त्यसै गरी विभिन्न होटलहरू चाहिँ अहिले यो होटलको व्यवस्थापन चाहिँ यो भरतपुर एरियाका होटलहरू कुनै पनि खाली छैन, होटल एकदमै सबै प्याक छन्। उहाँका नेता तथा कार्यकर्ताहरू आएर उहाँहरू बस्नुभएको छ, उहाँका प्रतिनिधिहरू अझै आउने क्रम छ, आएर बस्नुभएको छ। यो यहाँको अवस्था, यहाँको व्यवस्था हेर्ने हो भने एकदमै अहिले पछि एकदम धेरै मान्छेको फ्लो बढेको छ। यहाँ धेरै नेता कार्यकर्ताहरू भएका कारणले गर्दा पनि रास्वपाको पहिलो राष्ट्रिय महाधिवेशन भएका कारणले गर्दा पनि एकदमै धेरै उपस्थिति रहने रास्वपाले जनाएको छ भने यहाँको अवस्था अहिले जति गर्मी चितवनमा यो मौसमको गर्मी छ त्योभन्दा धेरै सरगर्मी राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो प्रथम महाधिवेशनबाट नेतृत्व चयन गर्ने भएकाले कारणले गर्दा पनि त्यो अवस्था देखिन्छ। होटलहरू सबै प्याक भएको अवस्था छ। हामीले होटल व्यवसायीसँग पनि कुराकानी गरेका थियौँ, उहाँहरूलाई सहजीकरण, बस्नका लागि सहजीकरण पार्टीले गरेको छ।
प्रकाशजी, अब झन्डै दुई तिहाईको पार्टी रास्वपाभित्र मूल नेतृत्व सभापति बाहेक अन्य पदमा पदाधिकारी, केन्द्रीय सदस्यमा धेरैजना आकांक्षी देखिन्छन्। यस विषयमा चाहिँ नेतृत्व तहले के भनिरहेको छ?
मेनकाजी, तपाईँले भने जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको अहिले हाल रहेको जुन मूल नेतृत्वदेखि जुन समिति छ, तीनवटा पार्टी एकीकरण भएर तीनवटा पार्टी, दुईटा पार्टी विलय भएर त्यो रास्वपा बनेको छ। रास्वपा पनि आफै पनि तदर्थ समितिबाट अहिलेसम्म चलिरहेको छ। पहिलोपटक घोषणा भयो राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको नेतृत्वमा र त्यही समिति, त्यही तदर्थ समितिले चाहिँ अहिलेसम्म काम गरिरहेको अवस्था हो। अब अरू अरू पार्टीहरू, विभिन्न समूहहरू पनि विलय भएर यो पार्टीमा आएको र विशाल जनमत पाएको, भर्खरै को प्रतिनिधि सभाको निर्वाचनमा चाहिँ रास्वपाले विशाल जनमत पाएको छ। त्यो जनमतलाई सङ्गठनमा रूपान्तरण गर्नका लागि पनि यो राष्ट्रिय महाधिवेशन, यो पहिलो महाधिवेशन पनि महत्त्वपूर्ण छ। र अहिलेसम्मको स्थिति हेर्ने हो भने नेतृत्व र नीति दुवै चयन गर्छ महाधिवेशनले। महाधिवेशन भनेको एउटा पार्टीका लागि कुम्भ मेला र ऐतिहासिक नै हुन्छ। हरेक महाधिवेशनहरू पार्टीका लागि नेतृत्व चयन गर्छ, नीति चयन गर्छ, आफ्ना नीति विधि थिति सबै चेन्ज गरेर जान सक्ने हुनाले पनि यो महत्त्वपूर्ण मानिन्छ। अब नेतृत्व चयनको विषयमा हेर्ने हो भने तदर्थ समिति भएका कारणले गर्दाखेरि अहिले त्यसरी आकांक्षीहरू बाहिर खुरेर आउनुभएको अवस्था छैन। सभापतिमा रवि लामिछाने नै दोहोरिने र वरिष्ठ नेताको रूपमा चाहिँ बालेन शाहलाई पुनः मनोनित गर्ने नै अहिलेसम्म स्थिति देखिएको छ। र नेतृत्वले अरू महामन्त्री उपसभापति जस्तो 3वटा उपसभापति बनाएको छ, 2टा महामन्त्री बनाएको छ, अरू सहमहामन्त्री बढाएको छ, पदाधिकारी पहिले भन्दा बढाएर 19 बनाइएको छ। पदाधिकारीहरूमा आकांक्षीहरू यताकता खाटोफुट्टो देखिए पनि त्यसरी म यो पदको आकांक्षी हुँ भनेर बाहिर आएर चाहिँ भनिरहेको अवस्था छैन। उहाँहरूसँग कुरा गर्दा के गर्नुहुन्छ भने नेतृत्व सभापतिमा रवि लामिछाने सर्वसम्मत हुनुहुन्छ, वरिष्ठ नेतामा प्रधानमन्त्री तथा प्रधानमन्त्री बालेन्द्र शाह नै यसमा दुई मत छैन। र केन्द्रीय सदस्यहरू भने हामी सहमतिमा सर्वसम्मत रूपमा नेतृत्व चयन गरेको खण्डमा हामी त्यसरी पनि अघि बढ्छौँ र यदि सर्वसम्मत तरिकाले चयन हुन सकेन र सर्वसम्मत नेतृत्व चयन नभएको खण्डमा लोकतान्त्रिक विधि पद्धतिलाई अँगालेर यही लोकतान्त्रिक विधि पद्धतिलाई मानेर हामी प्रतिस्पर्धा गरेर भए पनि।
प्रकाशजी, अब सभापतिमा रवि लामिछाने निर्विकल्प देखिनु भएको छ। यस विषयमा चाहिँ नेता कार्यकर्ताहरू के भनिरहेका छन्?
मेनकाजी, मैले तपाईँसँग अघि पनि कुराकानी गरेको भनेको थिएँ, राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशन भएका कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले आफै पनि सर्वसम्मति ढङ्गले र मिलेरै नेतृत्व चयन गर्न खोजिरहेको छ तलदेखि माथिसम्म मूलत। तर तल्ला पदहरूमा अघि पनि भने मैले उपसभापति, महामन्त्री, सहमहामन्त्री, केन्द्रीय सदस्यहरूमा प्रतिस्पर्धा गर्न चाहने र गर्न खोज्नेहरूको उपस्थिति छ। अर्थात् उहाँहरूले महामन्त्रीमा म औपचारिक अनौपचारिक रूपमा कुरा गर्दाखेरि चाहिँ म महामन्त्रीको उम्मेदवार हुँ, म उपसभापतिको उम्मेदवार हुँ, म केन्द्रीय सदस्यको सहमहामन्त्रीको उम्मेदवार हुँ, सह कोषाध्यक्षको उम्मेदवार हुँ, कोषाध्यक्ष उम्मेदवार भन्ने नेता कार्यकर्ताहरू र प्रतिनिधिहरू भेट्नुहुन्छ। तर सभापतिमा भने अहिलेसम्म पनि कसैले पनि म सभापतिमा उम्मेदवारी दिन्छु या म प्रतिस्पर्धा गर्छु भन्ने नेताहरू देखिने भएको छैन भने त्यसै गरी फलानु नेताले पनि सभापतिमा प्रतिस्पर्धा गर्नुहुन्छ, फलानु नेता पनि सभापति बन्नुहुन्छ भन्ने अवस्था पनि अहिले देखिएको छैन। त्यस कारणले गर्दा पनि सभापतिमा रवि लामिछाने पुनः अनुमति दिने अवस्था बन्ने देखिन्छ अहिलेसम्मको स्थिति हेर्दाखेरि भने। अरू पदहरूमा नेतृत्वले आफै पनि यो पहिलो महाधिवेशन भएको र अरू समूहबाट जस्तो विवेकशील साझाबाट र बालेन्द्र शाहको समूह जसरी प्रधानमन्त्रीको उहाँको निकट समूह जसरी त्यहाँ विलय भएर आयो, उहाँ जसरी त्यहाँ प्रवेश गर्नुभएको थियो, त्यो समूह आएको कारणले गर्दा पनि पहिलो महाधिवेशन यसरी मतदानबाट अर्थात् प्रतिस्पर्धाबाट जानुभन्दा पनि सर्वसम्मतिले जानुपर्छ र सर्वसम्मतिले नेतृत्व चयन गर्नुपर्छ भन्ने चाहिँ उहाँको मनस्थिति रहेका कारणले गर्दा पनि नेता कार्यकर्ताहरू पनि त्यसै भनिराख्नु भएको छ भने। तर सहमति नभएको खण्डमा अर्थात् सर्वसम्मत जाने अवस्था बनेन भने पनि सबै महाधिवेशन प्रतिनिधिसँग कुरा गर्दाखेरि, वर्तमान केन्द्रीय सदस्यहरूसँग कुरा गर्दाखेरि पनि के भन्नुहुन्छ भने हामी यदि सहमतिमा हुन सकेन भने हामी लोकतान्त्रिक विधि पद्धतिलाई अँगाले पार्टी भएका कारणले गर्दाखेरि हामी प्रतिस्पर्धाबाट गएर हामी नेतृत्व चयन गर्छौँ र हाम्रो अर्को टिम बनाएर जान्छौँ भन्ने उहाँको चाहिँ भनाइरहेको छ। उहाँले त्यसरी नै भनिराख्नु भएको छ र हामीलाई त्यसरी नै प्रतिक्रिया दिइराख्नु भएको छ।
प्रकाशजी, अब आज राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको बैठक भरतपुरमा बस्दैछ। यो बैठकका सम्बन्धमा तपाईँसँग जानकारी के छ? प्रकाशजी, सुन्दै हुनुहुन्छ? अब आज
मैले तपाईँले सुनिराखेको छैन।
प्रकाशजी, अब आज रास्वपाको केन्द्रीय समितिको बैठक बस्दैछ। यो बैठकका सम्बन्धमा तपाईँसँग थप जानकारी के छ?
बैठकमा मूलत चारवटा बैठकका एजेन्डाहरू रहेका छन्, चारवटा एजेन्डाहरू राखेको छ। विधानको विषयमा केन्द्रीय समिति कति रहने, कसरी अगाडि बढ्ने भन्ने चारवटा उसले नीतिहरू एजेन्डाहरू तय गरेको छ। 1 बजेबाट बस्ने भनेको छ राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्य समिति। केन्द्रीय कार्य समितिले तय गरेका बैठकका कार्यसूचीहरू छन्, ती कार्यसूची अनुसार अघि बढ्ने भनेको छ, जसमा राष्ट्रिय महाधिवेशनको तयारी सम्बन्धमा, महाधिवेशन प्रतिनिधि सम्बन्धमा, महाधिवेशन प्रस्तुत हुने प्रतिवेदन सम्बन्धमा विधान संशोधन र विविध भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्रीले राख्नुभएको छ। उहाँले हामीलाई जानकारी दिनुभएको छ र अब 1 बजेतिर उहाँको केन्द्रीय कार्य समितिको बैठक बस्नेछ। यो केन्द्रीय कार्य समितिको मूलत अन्तिम बैठक हुनेछ। यो नयाँ कार्य समिति आउनुभन्दा अगाडिको अर्थात् यो वर्तमान केन्द्रीय कार्य समितिको अन्तिम बैठक पनि अब केही छिनमा 1 बजे बस्नेछ। हामी त्यहाँ पनि रिपोर्टिङ गर्नेछौँ, त्यो विषयमा पनि हामीले जानकारी दिनेछौँ। त्यो बैठकहरू बस्नको लागि तयारी भइरहेको छ। नेता कार्यकर्ता मैले अहिले पनि यही यो गेस्ट हाउस चौरमा पनि केही केन्द्रीय सदस्यहरू, प्रदेश सभा सदस्यहरू पनि आएको देखिरहेको छु। उहाँहरू यहीँबाट अब केन्द्रीय समितिमा जाने बताइराख्नु भएको छ भने केही केन्द्रीय सदस्यहरू, केही पदाधिकारी अझै पनि चितवनमा आउने क्रम जारी नै छ। मेरो